भगवानको नाममा चल्ने संस्थाभित्र यदि बालबालिकाहरूको आवाज दबाइयो भने सत्य कहाँ जान्छ? कल्पना गर्नुहोस्, एक बच्चा जसले आफू सुरक्षित हुनुपर्ने ठाउँमा विश्वास गरेको थियो, एक गुरुकुल जहाँ उसले शिक्षा संस्कार पाउनुपर्ने थियो, तर वर्षौँपछि त्यही बच्चा अगाडि आएर भन्छ, म त्यहाँ सुरक्षित थिइनँ।
एक दुई दिनपछि चाहिँ सडन उसले मलाई सुतायो अनि किस गर्यो।
यही आरोपहरूले अहिले इस्कन नेपाललाई गम्भीर विवादको केन्द्रमा ल्याएको छ। दर्शकवृन्द नमस्कार, म प्रेम पारख, तपाईँ हेर्दै हुनुहुन्छ एक्सप्रेस न्युज। सुरु गरौँ आजको यो इस्कन नेपालको भिडियो रिपोर्ट। पूर्व विद्यार्थी, पूर्व सदस्य र केही पीडितहरूले सार्वजनिक रूपमा दिएका बयानहरूमा बाल यौन दुर्व्यवहार तथा शक्ति दुरुपयोग र घटनाहरूलाई दबाउने प्रयास भएको आरोप समेत लगाएका छन्। सबभन्दा चिन्ताजनक कुरा के छ भने यी आरोपहरू कुनै एक घटनासम्म सीमित छैनन्। विभिन्न समयमा विभिन्न व्यक्तिहरूबाट आएका बयानहरूले एउटै प्रश्न उठाइरहेका छन्, के इस्कन नेपालभित्र वर्षौंदेखि के लुकाइँदै आएको थियो? एक पूर्व विद्यार्थीले आफू बाल्यकालमा अनुचित शारीरिक सम्पर्क र यौन दुर्व्यवहारको शिकार भएको दावी समेत गरेका छन्। उनका भनाइअनुसार घटनाको असर वर्षौंसम्म मानसिक रूपमा पन्छाइरह्यो। यता गुरुकुलका तत्कालीन प्रमुख सुरज कृष्ण श्रेष्ठमाथि एक बालिकामाथि दुर्व्यवहार भएको गम्भीर आरोप समेत लगाइएको छ। पीडित पक्षको अनुसार यो केवल व्यक्तिगत अपराधको विषय मात्र होइन र घटनापछि सत्य बाहिर आउन नदिन दबाब पनि सिर्जना गरियो। पीडितहरूलाई चुप लाग्न भनियो र संस्थाको छवि जोगाउन वास्तविक समस्यालाई ओझेलमा पार्ने प्रयास पनि गरियो। तर विवाद यत्तिकैमा रोकिएन। विश्वव्यापी इस्कन संरचना अन्तर्गत रहेको चाइल्ड प्रोटेक्सन अफिस अर्थात् सिपिओले समेत नेपाल आएर अनुसन्धान गरेको बताइन्छ। तर प्रश्न उठ्छ, यदि सबै कुरा सामान्य थियो भने अन्तर्राष्ट्रिय अनुसन्धान टोली किन आयो? यदि आरोपहरू निराधार थिए भने यति धेरै गुनासोहरू किन सुनिए? र यदि अनुसन्धान भयो भने त्यसको पूर्ण निष्कर्ष सार्वजनिक कहिले हुन्छ र किन भएन अहिलेसम्म? यही प्रश्नहरूको बीचमा पत्रीदास, रूपेश गौरदास लगायत केही नेतृत्वकर्ताहरूको भूमिकामाथि समेत प्रश्न उठाइएको छ। आलोचकहरूको आरोप छ, दोषीलाई जोगाउने, पीडितको आवाज कमजोर बनाउने र संस्थागत प्रभाव प्रयोग गरेर घटनालाई नियन्त्रण गर्ने प्रयास गरिएको छ। यद्यपि यी आरोपहरू सम्बन्धित पक्षहरूले अस्वीकार गर्न सक्छन् र अन्तिम सत्य निष्पक्ष अनुसन्धानबाट मात्र स्थापित हुनेछ। तर एउटा कुरा स्पष्ट छ, यो विषय कुनै संस्था, कुनै गुरु वा कुनै व्यक्तिको प्रतिष्ठा भन्दा ठुलो छ। यो विषय बालबालिकाको सुरक्षासँग जोडिएको छ। यो विषय न्यायसँग जोडिएको छ र यो विषय समाज कमजोरको पक्षमा उभिन्छ कि शक्तिशालीको पक्षमा भन्ने प्रश्नसँग पनि जोडिएको छ। किनकि जब पीडित बोल्न डराउँछन् तब आरोपहरू वर्षौँसम्म दबिन्छ। जब प्रश्नहरू उठ्छन् तर जवाब आउँदैन, त्यति बेला समाजले एउटै प्रश्न अवश्य सोध्नुपर्छ, सत्य आखिर कसले लुकाइरहेको छ? र सायद यही प्रश्न उत्तर खोज्नु नै आजको सबैभन्दा ठुलो आवश्यकता रहेको छ। हामी यस्तै भिडियोहरूसँग तपाईँहरूलाई ज्ञान दिने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।